नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, अहिले नगर प्रमुखको आगमन भइसकेको छ, बाइकबाट आउनुभएको छ। म तपाईँलाई देखाइरहेको छु भने अब
सुधारबार भन्दै एउटा लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानहरू अगाडि बढिरहेका छौँ।
ल यहाँको स्थानीयहरू पनि उपस्थित भइसक्नु भएको छ भने
आज यसै क्रममा हामी
ल, सबैजनालाई हार्दिक नमस्कार छ। यहाँ स्थानीय महानुभावहरू सबैजना दाजुभाइ दिदीबहिनी
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, अहिले नगर प्रमुखको आगमन भइसकेको छ, बाइकबाट आउनुभएको छ। म तपाईँलाई देखाइरहेको छु भने अब कार्यक्रम सुरु हुनेछ। म तपाईँहरूलाई कार्यक्रमको सम्पूर्ण गतिविधिहरू देखाउने छु भने नगर प्रमुख अहिले ल हेर्नुहोस् उहाँको कपाल चिन्डे।
सम्पूर्ण स्वागत गर्न चाहन्छु। आज हामी 170औं लागु औषध दुर्व्यसन विरुद्धको यो सचेतना अभियानमा यहाँहरूको यो सयपत्री बाल विकास केन्द्रको प्राङ्गणमा उपस्थित भइसकेका छौँ।
ल अब चाहिँ कार्यक्रम सुचारू हुनेछ, म तपाईँहरूलाई सबै देखाउनेछु।
हामी विगत लामो समयदेखि धरानको 20वटा वडाको सुधारबार भन्दै एउटा लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानहरू छलफल अगाडि बढिरहेका छौँ।
ल यहाँको स्थानीयहरू पनि उपस्थित भइसक्नु भएको छ भने
आज यसै क्रममा हामी तपाईँहरूको यो असारे बस्ती धरान 17 स्थित सयपत्री बाल विकास केन्द्रको प्राङ्गणमा उपस्थित भइसकेका छौँ र यो अभियानको मुख्य परिकल्पनाकार र नेतृत्वकर्ता आदरणीय मेयर साहब धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्कराज राईज्यू पनि उपस्थित भइसकेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी यहाँलाई यो पनि जानकारी गराउँ कि हामी विशेष गरी यस कार्यक्रममा लागु औषध दुर्व्यसनबाट हामी कसरी आफू बाँच्ने र कसरी अरूलाई बचाउने भन्ने एउटा उद्देश्यसहित यो कार्यक्रम र सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूलाई उभिएर यो अभियानमा साथ दिनुहुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु उभिएर है त।
ल यहाँ से नो टु ड्रग्समा चाहिँ सहभागी हुनको लागि चाहिँ यहाँको स्थानीयहरू र यहाँ हामी देख्न सक्छौँ विभिन्न दाजुभाइहरू पनि आइरहनु भएको छ।
विशेष गरी यो अभियान लागु औषध दुर्व्यसनका प्लेकार्डहरू बोकेर उभिएर नै हामी विभिन्न ठाउँमा लामो समयदेखि सञ्चालन गर्दै आइरहेका छौँ र यदि तपाईँहरूसँग यो लागु औषध दुर्व्यसनसँग विरुद्धको कुनै कविताहरू छ भने, आफ्नो मन्तव्यहरू छ भने पनि मलाई आफ्नो नाम टिपाइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सर्वप्रथम कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त स्वतन्त्र नागरिक समाज नगर समितिका सचिव श्री प्रेम कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। र हाम्रो नगर प्रमुख ज्यू आइपुग्नु भएको छ। नगर प्रमुखज्यूलाई सबैजनाले तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र विशेष गरी हाम्रो नगर प्रमुखज्यू मेयर साहबको तर्फबाट अहिलेसम्म लागु औषध दुर्व्यसन सम्बन्धी जनचेतनामूलक कार्यक्रम लिएर हामी 170औँ हप्ता पार गर्दै सबैजना नजिक आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
यता आउनु न, यता।
एउटा गोलो गोलो घेरामा बसिदिनु हुन अनुरोध गर्दछु। र 170औँ हप्ता पार गर्दैछौँ हामीले। र यो विषयमा मेयर साहबलाई धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले। र लागु औषध दुर्व्यसन विरुद्धमा चाहिँ अब सबैजना सचेत हुनुपर्छ र यस विषयमा मेयर साहबले सबै कुरा भन्नुहुने नै छ। र आजको अर्को कार्यक्रम पनि म थोरै जानकारी गराउन चाहन्छु। मेयर साहबले सबै कुरा भन्नुहुने नै छ र त्यस पश्चातको कार्यक्रममा हामी श्रमदानलाई विशेष जोड दिनेछौँ र श्रमदान नगरी हाम्रो देश बन्दैन भनेर मेयर साहबले नै अगाडि सार्नुभएको यो एजेन्डालाई हामी सबैजनाले साथ समर्थन गरेर यहाँसम्म पुगेका छौँ र अहिले लगभग 3 वर्ष हुन लाग्यो र हरेक ठाउँमा हामीले श्रमदान पनि गरिरहेका छौँ र आउँदो दिनमा नि गर्ने नै हाम्रो पक्का बाचा छ र गर्छौँ पनि। र त्यसको लागि हामीले श्रमदाता समिति गठन पनि गर्नेछौँ र यहाँ हामीले अघि नै चयन पनि गरिसकेका छौँ। अहिले अन्तिममा वाचन गर्नेछौँ यस विषयमा भन्दै लागु औषध सम्बन्धी आफ्नो भनाइ राखिदिनु हुँदै आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि मेयर साहबलाई माइक हस्तान्तरण गर्दछु।
ल, धन्यवाद प्रेम सरलाई। त्यसै गरी म मन्तव्यको क्रममा अगाडि बढ्न चाहन्छु र त्यसै गरी आफ्नो लामो समयदेखि हाम्रो यो अभियानमा साथ दिँदै आउनुभएको छ। अहिले धरानमा रहेका विभिन्न सुधार गृहहरू र अहिले हामी पनि ब्यानरमा देखिरहेछौँ, धरान पुनर्स्थापित समूहबाट पनि सुधार सम्भव छ, नेभर गिभ अप भन्ने ब्यानर लिएर आउनुभएको छ। उहाँहरूलाई पनि एकचोटि जोरदार तालीले स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त धरान फेलोसिप सर्कलका सदस्य श्री रमेश राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
माइकमा बोल्नु न।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस कार्यक्रममा चाहिँ उपस्थित भएर सभापति गरिदिनु भने हाम्रो नगर प्रमुख हर्कराज साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद। 3 वर्षदेखिको यो कार्यक्रम, 3.5 वर्षदेखिको यो कार्यक्रम उहाँले चलाउँदै आइराख्नु भएको छ। जनचेतना भन्ने कुरा चाहिँ उहाँले सोच विचार राख्नु भएर चाहिँ अहिलेको युवा पुस्ताहरूलाई चाहिँ ड्रग्स फ्रीमा बनाउनुको लागि चाहिँ यो कार्यक्रम अगाडि बढाउनु भइरहेको छ। हामी सबैलाई थाहा छ यो खानु राम्रो हो होइन भन्ने कुरा प्रत्येकको परिवारबाट चाहिँ, तर पनि थाहा हुँदा हुँदै पनि यो घटनाहरू घटिरहेको छ होइन। तपाईँको टोल टोलमा चाहिँ बेचबिखन पनि भइरहेको छ। त्यसै कारणले यो हरेक टोलमा चाहिँ नगर प्रमुखले चाहिँ उहाँ यो कार्यक्रम चाहिँ लगिराख्नु भएको छ, घर दैलो घर दैलो बनाएर चाहिँ उहाँले लगिराख्नु भएको छ होइन। यसै कार्यक्रममा आज मैले के भन्नु गइरहेको छु भन्दाखेरि म पनि एउटा पूर्व लागु औषध सेवनकर्ता होइन। मेरो घर चाहिँ मङ्गलबारे हो, तर अहिले चाहिँ म यो विष्णु पादुका जाने बाटो बानडाँडा भन्छ, विष्णु चोक, त्यहाँदेखि पारी बस्छु म। 1.5 वर्ष भयो म त्यहीँ घर बनाएर त्यहीँ बस्ने गर्दछु। अहिले चाहिँ मैले पनि अब तपाईँको उपचार लिएर नै अहिले यसरी मलाई अहिले हात्ती जस्तो देख्नुहुन्छ होला होइन, त्यो त्यसरी नै भएको, अरूहरू त छैनन्। र पनि के भन्दाखेरि मेरो चाहिँ त्यहाँनिर चाहिँ के भन्दाखेरि यो उपचारले चाहिँ काम गर्छ भन्ने सन्देश दिनुको लागि चाहिँ आएको। उपचार सम्भव छ। उपचार हामीले जसरी त्यो बेचबिखन गर्दै आएको हुन्छौँ त्यसलाई रोकछेक गर्ने, पुलिस प्रशासनमा दिने अथवा नगरपालिका साथीहरूलाई दिने होइन, यो कुराहरू तपाईँहरू सम्पूर्णले सचेतना भएर नम्बर लिएर त्यो राख्नुहुन्न भन्ने पनि अनुरोध छ। र अर्को कुरा भनेको चाहिँ विशेष कुरा भनेको चाहिँ यो खाने मान्छेहरूलाई हामीले चिनिहालिन्छ क्या, उनीहरूको हाउभाउ, उनीहरूको बोलीचाली होइन, उनीहरू राति राति बस्ने हिँड्ने, अबेरसम्म मोबाइल चलाएर हिँड्ने होइन, तपाईँको ग्याङ फाइट गर्ने, खुकुरी कटुरी बोकेर हिँड्ने, अशान्ति समाजमा, त्यो हामीले यो प्रविधिहरू चिनी जानेको हुनाको कारणले गर्दाखेरि यो पनि सूचना गर्नुहोला भनेर अनुरोध गर्दै आजको मेरो यो मन्तव्य छोटो राख्न पाएँ होइन, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद रमेश राईज्यूलाई। पक्कै पनि यो लागु औषध दुर्व्यसनी एक प्रकारको रोग हो जसको चाहिँ उपचार सम्भव छ भनेर उहाँले गइसक्नु भएको छ भने आफ्नो विगतको केही अनुभवहरू पनि तपाईँ हामी माझ राख्नु भएको छ। र अब हामी यो 170औं हप्ता लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानको अन्तिम चरणमा आइपुगिसकेका छौँ र यो कार्यक्रमलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुनको निमित्त म धरान उपमहानगरपालिकाका प्रमुख, यस कार्यक्रमको प्रमुख नेतृत्वकर्ता, परिकल्पनाकार श्री हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अर्को बनायो क्या भयो।
ल, सबैजनालाई हार्दिक नमस्कार छ। यहाँ स्थानीय महानुभावहरू, सबैजना दाजुभाइ दिदीबहिनीहरू, अभियानमा जोडेर आउनुहुने अभियन्ताज्यूहरू, हाम्रो पुनर्स्थापित समूहबाट आउनुहुने हाम्रो सरहरू, पत्रकार, सबैजनालाई नमस्कार छ। अलि ढिलो भएँ, ऊ माथि त्यो चिन्डे डाँडामा गइएको थियो, त्यहाँदेखि यताबाट आएको पुरै भत्किएर रुखहरू रहेछ, बाइकहरू उचाल्दै उचाल्दै लिएको। भरे के अरे हो त, भरे फेसबुकमा पनि आउँछ होला, तर मेरो फेसबुक चल्दैन होला, मोबाइल हराएको छ। त्यसो गरेर त्यो बाइक होइन उचाल्दै बाइक बोक्दै आउँदाखेरि तिनजना मात्रै थियौँ है, पसिनै पसिना आउँदाखेरि ढिलो भयो, पर्खिनु पऱ्यो होला। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, अब देश यस्तो खालको स्थितिमा छ कि आफ्नो सुरक्षा आफै गर्नुपर्ने स्थितिमा आएको छ होइन। त्यसले गर्दाखेरि आफ्नो सुरक्षा आफ्नो गाउँठाउँमा आफ्नो सुरक्षा आफै गर्नुहोला है। लागु औषध दुर्व्यसन विरुद्धको अभियान अन्तर्गतको कार्यक्रममा हामी आज छौँ। लागु औषध भन्ने बित्तिकै गाँजा, चरेस लगायतका विभिन्न त्यो होइन जुन गर्दा बोकेर हिँड्दा प्रहरीले पक्रिन्छ, त्यो चाहिँ लागु औषध हो है। त्यो लागु औषध सेवन नगरौँ हामीले भन्ने हाम्रो अनुरोध हो। यस्तो नानीहरूलाई भोलि होइन यति खर्च गरेर पढाइराखेको होला, यो कसको छोरा हो चाहिँ यही हुनुहुन्छ होला आमा बाबा होइन। यस्ता नानीहरू भोलि गएर दुर्व्यसनमा फसे भने, दुर्व्यसनी बने भने हामीले खर्च गरेको पैसा, हामीले देखेको सपना, हामीले सन्तानलाई गर्ने माया, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँको चाहिँ जोखिममा पर्न जान्छ। त्यसो भएको कारणले गर्दाखेरि लागु औषध सेवन नगरौँ नगराउँ भन्न खातिर हामी कराइरहेछौँ। आज 170 हप्ता भयो, बिचबिचमा थुप्रो अब यो के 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 होइन, बाढी पहिरो के कता केले गर्दाखेरि थुप्रो हप्ता छुटेको पनि छ, तर 170 हप्ता पहिलादेखि हामी लागु औषध सेवन गर्नु हुँदैन, गराउनु हुँदैन, बेचबिखन गर्नु हुँदैन, गराउनु हुँदैन भन्ने अनुरोधका साथ कुदिरहेका छौँ। र यसरी हिँड्ने क्रममा आज यहाँ मलाई लाग्छ यतातिर त हामी थुप्रै आयौँ, तर यो बाल केन्द्रको अगाडि चाहिँ पहिलोचोटि हामी उपस्थित भएका छौँ र सहभागी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अब हामी लागु औषध सेवन गर्दैनौँ होइन, यति जति उभिनेले त्यति भन्दा पनि हुन्छ, यति यति टोल टोलमा उभिँदै गयो भने हजारौँ लाखौँ मान्छेहरूले लागु औषध सेवन गर्दैनौँ भन्ने प्रतिबद्धता हामी जाहेर गर्न पुग्छौँ। लागु औषध सेवन गर्नु हुँदैन, गराउनु हुँदैन होइन। लागु औषधले गर्दाखेरि झैझगडा हुन्छ। अहिले भर्खर तपाईँको चाहिँ हाम्रो एकजना सरले आफ्नो जीवनको अनुभव पनि बताउनु होइन, आज काटमार हुन्छ, चोरी डकैती हुन्छ, विभिन्न खालका चाहिँ दुर्घटना हुन्छ, विभिन्न खालका अपराधिक गतिविधि हुन्छ। त्यसको पछाडि के छ त भन्ने कारक तत्त्व खोज्दै जाने भने लागु औषध सेवन हुन्छ त्यहाँ है। कि त मातेर गरे हुन्छ, कि त मात्नका लागि त्यो पदार्थ किन्नका लागि पैसा चाहिएर गरे हुन्छ होइन। त्यसरी चाहिँ तपाईँको चाहिँ आपराधिक गतिविधिहरू पनि भइराखेको कारणले गर्दाखेरि लागु औषध सेवन गर्नु हुँदैन, लागु औषध सेवन गराउनु हुँदैन भन्ने हाम्रो मूल नारा यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। सबैलाई थाहा भएकै कुरा जस्तो मलाई लाग्छ होइन। अब धेरै कुराहरू नगरौँ है। अब हामी धरान उपमहानगरपालिकामा छौँ। धरान उपमहानगरपालिका भन्ने बित्तिकै होइन एउटा विकास चाहने पालिका, श्रम र श्रमदानको उद्गम स्थल, जन्मघर हो यो श्रमदान अभियानको। अहिले देशभर चलिरहेको श्रमदान अभियानको जन्मघर हो। त्यसो भएको कारणले गर्दाखेरि धरानमा पनि हामीले श्रमदानको लहर होइन धेरै पहिलादेखि गरिराखेका छौँ र यसलाई व्यवस्थित गर्नका लागि हामी यहाँ उपस्थित भएको कुरा पनि अघि भर्खर हाम्रो प्रेमजीले पनि सक्नु। सधैँ हामी श्रमदान कसरी गर्छौँ भन्दाखेरि होइन फेसबुकमा यसो लेख्यो, भ्याएको बेला गयो भन्ने किसिमले जान्थ्यौँ भने अब चाहिँ श्रमदान र श्रमदाता यो उसलाई चाहिँ अलिक व्यवस्थित गरौँ भनेर हामीले समितिहरू पनि बनाउँदैछौँ र यहाँ पनि एउटा समिति मलाई लाग्छ बन्नेछ। श्रमदान किन गर्नुपर्छ? तपाईँको घर अगाडि ड्रेन बनेको छैन रहेछ होइन। तपाईँले बजेटको आशा गर्नुहुन्छ भने पैसा एकदम थोरै छ। पैसा धेरै बनाउनको लागि मैले धेरै कर लगाउनुपर्छ, तपाईँहरूले धेरै कर तिर्न सक्ने अवस्था पनि छ जस्तो मलाई लागेन यसो हेर्दा होइन। छ त हाम्रो, छ छैन, लाखौँ लाख करोडौँ करोड कर तिर्न सक्ने स्थिति हाम्रो छैन। अब कर हामीले तिर्न नसकिसकेपछि होइन बजेट पनि हाम्रो थोरै बन्छ। अब थोरै बजेटले धेरै विकास गर्नु छ हामीलाई, कसरी गर्ने त भन्दाखेरि श्रमदानको माध्यमबाट हामी त्यो गर्न सक्छौँ। म सबैजनालाई त्यो भन्न चाहन्छु है, श्रमदानबाट टाढा नभाग्नुहोस्, देशको विकासबाट टाढा नभाग्नुहोस् तपाईँहरू है। हो, हामी आफ्नो पेटको लागि पनि काम गर्नुपर्छ होइन। कसले गरिदिन्छ र कसले पालिदिन्छ र हाम्रो छोराछोरी, कसले चलाइदिन्छ र हाम्रो परिवार? हामी सबै एउटा न एउटा परिवारमा छौँ। मेरो पनि एउटा सानो परिवार छ, तपाईँहरूको पनि छ। तर हप्तामा एक दिन त हामी काम गर्न सक्छौँ नि त देशको लागि, हाम्रो नगरको विकासको लागि, होइन र? त्यो चेतनालाई हामीले बढावा दिनुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, म त यस्तो त्यस्तो, म त पार्टीको यो त्यो भनेर छोडिदिनुहोस्, त्यो केही गर्दैन त्यसले है। विकास हुनु पर्यो पहिला। हाम्रो घर अगाडि बाटो ड्रेन बनेको छैन, पिच बनेको छैन, घरमा पानी छैन, बिजुली छैन, यी सम्पूर्ण कुराहरू ल्याउनका लागि अब विदेशी ऋण ताक्नु हुँदैन है। विदेशी ऋण धेरै ताकेको कारणले विदेशीले हाम्रो देश लगिसक्यो। विदेशीले सरकार गठन गरिदिन्छ, उसको इसारामा चल्नुपर्छ, बस भन्दा बस, उठ भन्दा उठ। त्यसले गर्दा अब चाहिँ हामी हाम्रो पाखुराको दममा आफ्नो देशलाई बनाउनुपर्छ भन्ने चेतना पनि फैलाउन चाहन्छौँ। तपाईँहरू सबैजना यो अभियानमा जोडिनुपर्छ है कि होइन होला त? हो है, त्यो चिज छ।
म सबै धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई, नेपालका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, श्रम गरौँ, अब श्रम गरौँ, श्रम गरौँ, काम गरिरहनुपर्छ होइन। अब यो बाल विकास केन्द्रको वरिपरि पनि फलफुलको बिरुवाहरू हामीले रोपिदिन सकेको भए होइन, आज अम्बकहरू फल्थ्यो होला, यी नानीहरूले खाँदा खेर जान्थ्यो त? जान्थ्यो खेरो? जान्थ्यो भने जान्थ्यो भन्नु, जाँदैन थियो नि त होइन। यतातिर पनि लिचीहरू लटरम्मै हामीले फलाउनु सकेको भए, फुलाउन सकेको भए यी नानीहरूले खान्थ्यो होला नि त होइन र? खेर जान्थ्यो त? जाँदैन थियो। बाँदरले खाँदा पनि खेर जाँदैन थियो होइन। त्यस्तो खालको धरती अब हामीले बनाउनु पर्छ। अल्छी नगरौँ है। हामी बिग्रेको अल्छी गरेर धेरै स्वार्थी बनेर होइन, स्वार्थी बन्नु हुँदैन, अल्छी बन्नु हुँदैन। म त्यो भन्न चाहन्छु र म सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यता चाहिँ नि हाम्रो पुनर्स्थापित समूहका हाम्रो सरहरूले नियमित रूपमा ब्यानरसहित हामीलाई आएर सघाइराख्नु भएको छ। इनफ्याक्ट हामीलाई सघाउनु भनेको धरानलाई सघाउनु, देशलाई सघाउनु है। उहाँहरूले धेरै आफ्नो अनुभवको कुराहरू सुनाउनुहुन्छ, कहिले कहिले यसो सम्झिन्छु, भावुक पनि बन्छु म होइन। अब त्यस्तो एउटा उसबाट उठेर आएर उहाँहरू पुनर्स्थापित बन्नुभएको छ। र यो मिडिया मार्फत म भन्न चाहन्छु, कोही त्यस्तो सुध्रन चाहनुहुन्छ, तपाईँसँग पैसा छैन भने नगरपालिका आउनु, म सकेको सहयोग गर्छु, तर सुध्रिन्छु भनेर आउनु पर्यो, सुध्रेकै हुनु पनि पर्छ फेरि होइन। आज सुध्रे जस्तो गऱ्यो अनि फेरि भोलि त्यही दलदलमा, पर्सि त्यही दलदलमा भन्ने काम छैन। त्यस्तो कोही कसैलाई होइन पुनर्स्थापना केन्द्रमा गएर बस्नु मन लाग्छ, पैसा छैन भने आउनुहोस्, म तपाईँहरूलाई बचाउँछु। बरु ड्रेन नबनाऊ, बाटो नबनाऊ, तर मान्छेलाई बचाउनु पर्छ होइन र? अनि मान्छे मरेर चाहिँ ड्रेन बनाएर के गर्नु होइन? हाम्रो युवा मरेर होइन गएर चाहिँ ड्रेन बनाएर बाटो बनाएर के गर्नु? त्यसले गर्दा त्यस्ता युवाहरू जो सुध्रिन चाहनुहुन्छ मेरो अफिसमा आउनुहोला, म तपाईँहरूलाई पुनर्स्थापना केन्द्रमा भर्ना गराउँछु, दबाई पानी गराउँछु। मैले वचन दिएँ, पैसा छुटाएको छौँ, पुगेन भने अझै फेरि बजेट बनाउनु, तर सुध्रिनु चाहिँ पर्यो होइन, सुध्रिनु पर्यो। म त्यो भन्न चाहन्छु। र अरू धेरै कुराहरू अब के राख्ने र होइन, यहाँ छँदैछ हाम्रो दुःख सुख यस्तै छ। सुख कसलाई छ र जीवनमा? दुःखै दुःख छ होइन, दुःख मात्रै छ त भन्दा जीवनमा सुख पनि छ भने जस्तो होइन, आफ्नो आफ्नो मनको कुरा पनि हो, त्यो भन्न चाहन्छु। अब मेरो मोबाइल हराएको छ अघि बिहान, अब कोही कसैले मलाई यो उसबाट हेर्नुहुन्छ भने त्यो मोबाइल दिनु मलाई, बरु म तपाईँलाई पैसा दिन्छु, नलुकाउनु। एउटा नयाँ किनेको छु, यो नयाँ दिइपठाउँछु बरु, यो नयाँ किनेको छु त्यहाँ छ होइन, त्यो नयाँ दिइपठाउँछु, त्योभन्दा महँगो हो, यो दिन्छु, मैले वचन दिएँ होइन, यो नयाँ दिन्छु, मैले भेटाएको छु भनेर आउनु होला, नलुकाउनु। मैले स्टेटस लेख्नु नपाएर यहाँ फित्रिक फित्रिक भइसकेँ है, आन्दोलन पो गरौँ कि भनिन्छु, कहाँ कसको नाममा आन्दोलन गर्यो होइन। मेरो पोस्ट आएको छैन नि अघि बिहानदेखि, छ त छैन। अनि त्यसले गर्दाखेरि कोही कसैले भेटाएको छ भने मैले नयाँ किनेको छु होइन, त्योभन्दा नयाँ महँगो पनि 10-15 हजार त्यो दिन्छु, त्यो पुरानो चाहिँ मलाई दिनु है, मैले भेटाएँ भनेर आउनु खोलेर, नलुकाउनु। त्यसरी लुकाएर त्यो ठुलो हुँदैन, त्यो के ठुलो हुन्छ होइन, त्यो चिज हो। र अर्को कुरा, त्यहाँ मेरो थुप्रो डेटाहरू छ, त्यसले गर्दा भनेको। र अर्को कुरा चाहिँ अब यहाँहरू सबैजनालाई मेरो अनुरोध छ, हामी यो काम गर्ने टिम पनि बनाउँ, अघि बनिसकेको छ भन्ने पनि सुनेको छु। र अब भोलि चाहिँ खै स्टेटस लेख्नुपर्ने छैन है, त्यही उसमा थियो, त्यो गरेको फेरि त्यहाँ सबै भएर लक भइरहेछ। भोलि चाहिँ हामी कोका खोलाको पानीको पाइप पुर्न जान्छौँ, भ्याउनु हुनेहरूले मिडिया मार्फत मैले भनेको छु, अनि ग्रिन टीमा हामी भेट्छौँ, 7 बजीको समयमा भेटेर जान्छौँ। र अलिकति काम गर्नुपर्छ, दसैँ लाग्यो होइन, अब दसैँ के मनाउनु होइन, शोकमा डुबेको छ देश होइन, रक्तकुण्डमा देश डुबेको बेला दसैँ मनाउनु खासै मन लाग्दैन, मन त कपाल पनि खौर्याएँ होइन, अनि टाउको सधैँ ठुलो लाग्थ्यो, अहिले त टोपी लगाएको खकुलो छ भने किन भयो भनेको त कपाल नभएर रहेछ। अघि क्या त्यो हेर्छु है, यस्तो यस्तो हुन्छ, यस्तो नहुने। त्यसले गर्दाखेरि यो दुःखको घडीमा हामी सबैजना सुरक्षित रहनुपर्छ, मिलेर बस्नुपर्छ। हामी सबै नेपालीको साझा होइन देश हो यो, कोही कसै एकजना मान्छेको होइन, केही थोरै मान्छेको मात्रै होइन, साझा देश हो यो।
हामी सबैजना मिलेर बचाउनुपर्छ, बनाउनुपर्छ। यति भन्न चाहन्छु। नमस्कार छ, धन्यवाद।